भनेपछि कम्पनी जे भए पनि झ्याप्प भर्ने बानी धेरै लगानीकर्ताहरूमा देखिन्छ। विशेष गरी हाइड्रोपावर कम्पनी आउँदा त आँखा चिम्लेरै आवेदन दिने चलन जस्तो नै बनिसकेको छ। तर अब समय बदलिएको छ। आइपिओ भर्नु अघि कम्पनीको अवस्था, नाफा, ऋण, जोखिम र भविष्य कस्तो छ भनेर बुझेर मात्रै निर्णय लिनु बुद्धिमानी हुन्छ। यही कुरालाई सजिलो बनाइदिन्छ मेरोलगानी.कमले, जहाँ हरेक आइपिओको विस्तृत विश्लेषण पाइन्छ। र आज हामी कुरा गर्दैछौँ जेठ 18 गतेदेखि खोल्न लागेको सानीगढ हाइड्रो लिमिटेडको आइपिओ बारे। सानीगढ हाइड्रो लिमिटेडले यही जेठ 18 गतेदेखि सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 46,74,000 किता सेयर निष्कासन गर्न लागेको हो। यसअघि कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली, सामूहिक लगानी कोष र कर्मचारीहरूका लागि सेयर बाँडफाँड गरिसकेको छ। अब भने दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ खुल्ला गर्न लागेको हो। सो आइपिओमा जेठ 21 गतेसम्म आवेदन दिन सकिनेछ। यदि त्यो अवधिसम्ममा पर्याप्त आवेदन नपरेमा समय असार 1 गतेसम्म लम्बिन सक्छ। अब प्रश्न आउँछ, कति किता भर्ने? न्यूनतम 10 किता र अधिकतममा 20,000 कितासम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। यदि धेरै आवेदन पर्यो भने गोला प्रथा प्रक्रिया मार्फत सेयर बाँडफाँड हुनेछ। यस हिसाबले करिब 4,67,000 जनाले मात्रै 10 किताका दरले सेयर पाउने सम्भावना देखिन्छ। त्यसैले धेरै पैसा ब्लक गरेर धेरै किता हाल्नुभन्दा 10 किताका लागि मात्रै आवेदन दिनु नै बढी व्यावहारिक देखिन्छ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण स्यास सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि सजिलै आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। अब हेरौँ कम्पनी कस्तो हो। सानीगढ हाइड्रो लिमिटेड नेपालमा जलविद्युत आयोजनाको निर्माण तथा सञ्चालन गर्ने उद्देश्यले स्थापना भएको कम्पनी हो। कम्पनीले बझाङ जिल्लामा रहेको 38.46 मेगावाट क्षमताको माथिल्लो कालाङ्गाघाट जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग टेक अर पे मोडलमा विद्युत खरिद बिक्री सम्झौता गरिसकेको छ। यसको अर्थ उत्पादन भएको बिजुली बिक्री हुने सम्भावना तुलनात्मक रूपमा स्थिर मानिन्छ। नेपालमा धेरै हाइड्रो कम्पनीहरू अझै निर्माण चरणमै रहेको बेला सानीगढ हाइड्रो भने उत्पादनतर्फ अघि बढिरहेको कम्पनीको रूपमा देखिन्छ। यो पक्ष सकारात्मक मान्न सकिन्छ। अब कम्पनीको वित्तीय अवस्था हेरौँ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस 8 रुपियाँ 65 पैसा रहेको छ। त्यस्तै प्रति सेयर नेटवर्थ 113 रुपियाँ 22 पैसा रहेको छ। कम्पनीले सो अवधिसम्ममा 26 करोड रुपियाँभन्दा बढी सञ्चालित नाफा कमाएको छ। अझ महत्त्वपूर्ण कुरा के छ भने कम्पनीको आम्दानी र नाफामा दुवै सुधार हुँदै गएको देखिन्छ। कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्ममा इपिएस करिब 11 रुपियाँ पुग्ने प्रक्षेपण समेत गरेको छ। यसले कम्पनीको आम्दानी बिस्तारै बढ्दै गएको सङ्केत दिन्छ। तर यहाँ लगानीकर्ताले बुझ्नुपर्ने कुरा के हो भने हाइड्रो कम्पनीहरूको सुरुवाती चरणमा धेरै ऋण हुन्छ। सानीगढ हाइड्रोको पनि ठूलो बैंक कर्जा रहेको छ। कम्पनीले आइपिओबाट उठेको रकम मुख्य रूपमा बैंकको ऋण भुक्तानी गर्न प्रयोग गर्ने योजना बनाएको छ। यसले भविष्यमा ब्याज खर्च घटाउन मद्दत पुग्न सक्छ। अब जोखिमको कुरा गरौँ। इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी BB- rating दिएको छ। यसको अर्थ कम्पनीमा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्छ। सरल भाषामा भन्नुपर्दा कम्पनी धेरै बलियो पनि होइन, तर धेरै कमजोर पनि छैन। हाइड्रो क्षेत्रमा पानीको बहाव, मौसम, उत्पादन क्षमता र प्रसारण लाइनको अवस्थाले आम्दानीमा असर पार्न सक्छ। त्यसैले हाइड्रो कम्पनीमा लगानी गर्दा धैर्यता चाहिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो आइपिओ भर्नु ठिक होला कि नहोला? यदि तपाईँ छोटो समयमै धेरै नाफा खोज्ने लगानीकर्ता हुनुहुन्छ भने हाइड्रो सेक्टर सधैँ त्यति स्थिर हुँदैन भन्ने बुझ्नुपर्छ। तर यदि तपाईँ लामो समयका लागि लगानी गर्न चाहनुहुन्छ र उत्पादन तथा आम्दानीको आधार बनाउँदै गएको कम्पनी खोजिरहनु भएको छ भने सानीगढ हाइड्रोलाई मध्यम स्तरको विकल्पको रूपमा हेर्न सकिन्छ। कम्पनीको नेटवर्थ पनि राम्रो देखिन्छ, आम्दानी बढ्दो क्रममा छ र उत्पादन बिक्रीको सम्झौता पनि भइसकेको छ। यो सकारात्मक पक्ष हो। तर अर्कोतर्फ ठूलो कर्जा र मध्यम जोखिम रेटिङ भने ध्यान दिनुपर्ने विषय हो। अब अन्तिममा निष्कर्ष निकालौँ। सानीगढ हाइड्रोको आइपिओ पूर्ण रूपमा खराब पनि देखिँदैन र अत्यन्तै उत्कृष्ट पनि देखिँदैन। यसलाई मध्यम जोखिम र मध्यम सम्भावना भएको आइपिओ भन्न सकिन्छ। साना लगानीकर्ताहरूका लागि 10 किताका लागि आवेदन दिन सकिने खालको आइपिओ भन्ने देखिन्छ। हस् त, आजको लागि सानीगढ हाइड्रोको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो? मेरो लगानी.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics.
The revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.